यो पोइन्टदेखि चाहिँ इन्डिया सुरु भयो। यो पारी इन्डियाको खेतहरू हो, यतापट्टि नेपालको हो। अब यहाँ यो झाडीनिर चाहिँ इन्डियाका एसएसबीहरू हुन्छन्। आज हाम्रो खेतमा फाइनली तोरी लगाउने काम भइरहेछ। यहाँतिर तोरी, हजुर बिउ, म यो बिउ बोकेर बिउ पुर्याउन जाँदैछु।
भनेको
पछाडि पछाडि आश्रीमा डिस्टर्ब गर्नलाई मात्र आउँदैछ। म यो बिउ पुगे
होइन होइन, डिस्टर्ब गर्नलाई आउने,
डिस्टर्ब गर्नलाई नआँदा आश्रीमा। यो बिउ एकदम भारी छ, यो तोरी हो, तोरीको बिउ हो।
म डिस्टर्ब गर्नलाई होइन, त्यस्तै आउने।
यहाँ बिउ छर्ने कार्यक्रम भइरहेछ। यसमा मिक्स छ तोरी अनि जौ आलस मिक्स छ। यो म छर्न गइरहेको छु। यो भारू रुपियाँ बनाइसकेँ मैले यहाँ। अब यो चाहिँ खर्च हुने चाहिँ इन्डियामा हो, पारी गएर। त चाहिँ उहाँ गएर के गर्ने, खालि नजान?
पटाका किन्नु।
पटाका खालि मेरो पछि पछि नलाग क्या तिमीहरू।
हजुरको पछि पछि लाग्दैछ, म हजुरको लाग्दैछ।
यो साइकलमा जाँदैछु, साइकलमा ट्याक्क चलाएर। ओए ओए ओए, तिमीहरू पछि पछि लागेर आयो, अब दुःख पायो नि, गाह्रो हुँदो रहेछ नि, हुन्छ कि नै?
पाएन, म उल्लिन्छु है,
म चाहिँ यो साइकलमा किन आएको भने पहिला सानो छँदा हामी चाहिँ साइकलमा जान्थ्यौँ कि दीपावलीको बेला। सानो छँदाको याद ताजा होस् भनेर म यो साइकलमा आएको हो। खासमा साइकलमा यहाँ बोरा राखेको छ, अनि धेरै सामान पनि होइन, सामान्य किनमेलको सामान हो, त्यस्तो खासै धेरै पनि होइन। सधैँ जाने ट्रेन्ड भयो हुनाले हामी एकचोटि चाहिँ जान्छौँ होइन, धेरै टाढा पनि होइन।
म त लुटिन्छु। आइया
अब यहाँनिर एउटा नदी आउँछ, यहाँबाट हाम्रो गाउँपालिका सकिन्छ यताबाट, अनि उता बेलौरी नगरपालिका आउँछ। यो धेरै टाढा होइन, लगभग हाम्रो घरबाट 500 मिटरको दूरी हो। अनि यहाँबाट अब 500 मिटर अगाडि बोर्डर छ।
म ल्याउन हजुरले भन्नु
गर्मी पनि हुँदैछ,
गाई त्यहाँ गर्मी हुँदैछ।
तिमीहरूलाई त्यहीँ छोडेर आउँछु म। अब ब्यालेन्स मिलाउ, नत्र सिधै यहाँ खोलामा नालीमा। र माछा मार्नलाई यत्रो मेहनत गरेको छ। यहाँको पानी यहाँ निकाल्दै होइन, अनि त्यहाँ पानी सुकेपछि त्यहाँ माछा मार्ने, यत्रो मेहनत गर्छन् माछा मार्नलाई।
यता निक्ली
हेर्नु है, तिमीहरू दुईजनालाई बोक्दा यस्तो थकाइ लाग्छ कि तिमीहरूलाई बोक्दा तिमीहरूको जिद्दीले यसको अनि यसको किन आउनु पर्यो होला यिनीहरूलाई।
गाई त
हेर हेर यिनीहरूको।
बाबा पटाका किन्नलाई
अनि यिनीहरूलाई यो पनि चाहिने अरे यहाँ सिटमा।
हुने त हो नि, त्यस्तो चाहिने त।
अनि सामान केमा ल्याउनु मैले ल भन?
अरे यार, आउँदाखेरि त हामी हिँडेर आइहाल्छौँ।
हिँडेर आउने? आहा, हिँडेर आउनेको अनुहार। यो हाम्रो छिमेकी गाउँ हो, यो बेलौरी नगरपालिकामा पर्छ। यहाँ बढी जसो थारू समुदायका मान्छेहरू बसोबास गर्दछन्।
यहाँनिर नेपालपट्टिको चेकपोस्ट छ। यहाँनिर चेक जाँच हुन्छ, सामानहरू आएको सामानहरूको चेक जाँच हुन्छ।
हुँदै के हो?
म अहिले नेपाल र भारतको सिमानामा छु ट्याक्कै। धेरै जमिनहरू विवादित छन्। अब मैले थाहा भए अनुसार ऊ त्यहाँको हिमपाइप हालेको त्यो चाहिँ इन्डियाले बनाएको हो, यतापट्टिको चाहिँ नेपालीहरूको खेत हो। यो बाटो चाहिँ खासमा सिमाना हो जस्तो लाग्छ मलाई चाहिँ। यो पोइन्टदेखि चाहिँ इन्डिया सुरु भयो। यो पारी इन्डियाको खेतहरू हो, यतापट्टि नेपालको हो। अब यहाँ यो झाडीनिर चाहिँ इन्डियाका एसएसबीहरू हुन्छन्। कतिपय जमिन विवादित छन्। ठ्याक्कै यो नै इन्डिया हो, यो नै नेपाल हो भन्न सकिने अवस्था चाहिँ छैन। यतापट्टि चाहिँ अब म चाहिँ इन्डिया प्रवेश गरेँ। इन्डियामा चाहिँ पुरै व्यावसायिक रूपमा हुन्छ खेती होइन। यो पुरै उतासम्म भटमासका खेत छन्। यतापट्टि देखिएको बजार हो, सानो बजार हो, धेरै ठुलो बजार होइन। चाहिँ पिलिभित जिल्ला, भारतको उत्तर प्रदेश पिलिभित जिल्लामा पर्छ। मुकुन्द भाइ पनि भेटेको छ यहाँ। के लिन आए?
ए धेरै सामानहरू, कुचो लियो, घोडे मिठाई लियो, बतासा लियो, अनि त्यसपछि आलु लियो, अनि अरू के लियो, पटाका त नभनौँ,
पटाका लिन अवैध चिज पनि लियो, पटाका लिनुहुन्न?
अवैध होइन, वैध नै हो, अलिकति रमाइलोको लागि वैध हो, धेरै अवैध हुन्थ्यो, व्यापारको लागि होइन।
ए अरू ठिक छ, सामान सस्तै छ, ठिकै छ।
ठिकै छ, पहिलेभन्दा चाहिँ महँगो भएर रहेछ।
ए प्रदीप र तँ आएका?
जिएसटी दुईजना।
ए ल, कैका दोकानबाट लिए?
हाम्रो अर्जुन।
अहिले भिडभाड कम भएन आश्रीमा, यति घटिसक्यो भिडभाड। तिमीहरू कहाँ छौ ल भन, छिटो भन।
इन्डियामा।
इन्डियामा? ओहो, के गर्न जान्ला हो?
दिवालीको सामान किन्न।
यो चलन चाहिँ हाम्रो पहिल्यैदेखिको, सामान सस्तो भनेर यताउति होइन कि हामी पहिल्यैदेखि यही दीपावलीको बेला टक्क भारतको नजिकको बजार गएर यो सामान लिने चलन हुनाले थोरै भए पनि इन्डियाबाटै ल्याइन्छ सामान। थोरै जे जे चाहिन्छ अलिकति भए पनि इन्डियाबाटै ल्याइन्छ र यो साह्रै रमाइलो हुन्छ यो पल।
र बाटोमा लटरम्म फलेको भोगटेको बोट देखियो। म यो रुखमा चढेर यहाँबाट भोगटे किनेर लगेँ।
दाना त ठुला ठुला छन् होइन, मिठो छ कि छैन? अब हेर्नुहोस्, अघिको यो पानी पुरै सुकाएर माछा मारिँदैछ यहाँ। यो ल्याएको पतैयाबाट होइन, यो लगाउनु पर्यो है अहिले यसमा। फाइनली मैले यहाँ लाइट पनि लगाइसकेँ, यस्तो भएको छ, तर धेरै सानो रहेछ क्या यो। ल फाइनली यस्तो देखियो हाम्रो घर योले, तर यो सानो भयो होइन, यस्तै अरू पनि ल्याउनुपर्छ अब भोलि। फुल पनि गजब फुले होइन, हेर न यहाँ कस्तो दामी हजारी फुल।
र आज थकाइ पनि लागेको छ, गर्मी पनि भएको छ। अब चाहिँ म नुहाइधुवाइ गर्छु अनि यो भ्लगलाई यहीँ इन्ड गर्छु। भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।